हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। प्रबिना राई बिगुनिया च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। अनि साथीहरू, अहिले म बिहानै भिडियो स्टार्ट गर्दैछु मेरो घरबाट। अनि अब मेरो ड्युटी स्टार्ट हुन्छ। अनि अहिले चाहिँ म खाजासाजा खाएर नानीलाई स्कुल पठाएर म आफ्नो ड्युटीतिर जान लागेको छु साथीहरू। अनि हाम्रो खाना चाहिँ हामी 12-1 बजीतिर मात्रै खान्छौँ। अनि मेरो चाहिँ खाना पकाउने ड्युटी होइन, म मेरो स्कुलमा ड्युटी हुन्छ भने लोचनले चाहिँ खाना पकाउनुहुन्छ साथीहरू। म चाहिँ अनि आफ्नो ड्युटीतिर जान्छु। अनि के के गर्छु मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अरू बेला त त्यस्तै हो, बिहानभरि सुतिन्छ, बिहानभरि भन्दा पनि 8 बजीसम्म भए पनि सुत्न पाइन्छ, किनकि अनि गाह्रो हुन्छ क्या। हामी रातिसम्म अब 12 बजीसम्म बसिन्छ, 11-12 बजीसम्म त बस्नुपर्ने हुन्छ। अनि बिहान पनि छिटो उठेर अब अहिले चाहिँ अब नयाँ ड्युटी के छ भने अब छोराको एक्जाम चल्दैछ। अनि अब एक्जामको लागि तयारी गर्न, अनि आफू हाम्रो पनि अब स्कुलमा एक्जाम हुन लागेको छ, त्यसको लागि तयारी गर्नको लागि अनि जिम्मेवारी बढेको छ क्या साथीहरू। अनि त्यही भएर निन्द्रा नपुगेर अनि यहाँ टाउको पनि दुख्ला दुख्ला जस्तो भएको छ। अनि र पनि के गर्नु साथीहरू, आफ्नो ड्युटी भनेको ड्युटी नै हो, गर्नै पर्यो, अल्छी गरेर होइन, नसकेर भएन। अनि सो आफ्नो ड्युटीलाई चाहिँ निरन्तरता दिइराखेको छु म। हजुर हजुर,
प्रवीणा नाई, प्रवीणा नाई,
नाइ होइन राई।
प्रदी राई,
मेरो नाम के अरे?
रबिना राई,
प्रवीणा राई। मेरो नाम के भन्नुभयो?
रबिना।
कसले सिकाउनु भएको? मामुले। खै म गरिदिन्छु। हात झरेर। के छ कृष्ण? हेलो
यहाँ मेरो टाउकोमा झरेछ, होइन यो गन्जिलो हो, यो पनि होइन, यो पनि होइन।
हेलो बेबी, हेलो हेलो, खेस्याङ। एकछिन। हेलो गरिदिनु न अब चाहिँ हेलो क्रिस्टी, क्रिस्टी क्युटी पाई, खेस्याङ खेस्याङ। उपर को छ? को बेबी हो? होइन होला, होइन होला। कसलाई? होइन अरे त अनि बेबी, होइन होला। नाम के हो? ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। गोलो गोलो घुमा, गीत सुनेर गोलो गोलो घुमा, गोलो गोलो घुमा, गीत सुनेर गोलो गोलो घुमा। माथि माथि उफ्र, गीत सुनेर माथि माथि उफ्र। टिफिन टाइम। के खानुभयो? हाम्रो आर्यनले के खानुभयो म्याम? हेलो आर्जु, के खानुभएको? ओट्स हो। फ्रुट पनि रहेछ, एप्पल अनि ओट्स। के हो?
चिउरा, चिनी अनि दही।
ए दही। नानीले चाहिँ के खानुभयो? अङ्गुर। हाम्रो सायाको टिफिन आलु अनि अङ्गुर। हजुर हजुर, खानुहोस् खानुहोस्। खाजा खानुभएको? सुप्रिम।
हाम्रो चाहिँ अहिले बल्ल अब खाना खाने बेला हुँदैछ।
राजमा।
अनि केटाकेटीहरूको चाहिँ अब टिफिन खाने टाइम अहिले भर्खर भएर टिफिन दिइसकेर अनि म पनि यहाँ खाना खान आएको छु, ब्रेक टाइम।
अच्छा
अनि यहाँनिर के के पकाउनु भएको छ त हाम्रो लोचनजीले हेर्छु। अनि साई पनि स्कुलबाट अब एक्जाम हुँदैछ, अनि एक्जाम सकेर आइसकेको छ।
अनि ऊ ठुलो बोजूले हामीलाई होटेल जाँदाखेरि छिटो आयो भन्नुहुँदैछ।
अनि यहाँ हामी चाहिँ अब तिनैजना खाना खान लागेको साथीहरू।
होटेल जाँदाखेरि पर्छ
यहाँ पापा छोराले चाहिँ सुरु गरिसकेछ दाल, बोडीको दाल, यो अचार अनि बन्दाकोपी र आलुको तरकारी। अब हामी खाना खान्छौँ। म पनि अब खानु पर्यो, भोक लागेको छ।
बोजूकोमा छिरेर आउनु
अनि मेरो लागि यहाँ पस्केँ। अनि दही पनि नि, गर्मी महिना लागेपछि चाहिँ मलाई त
छिर्नु आयो भन्नुहुँदैछ, छिर्नुपर्छ अब,
किन
दालहरूभन्दा पनि यस्तो दही मनपर्छ क्या, दही मही अनि यस्तोहरू मनपर्छ, नभई हुँदैन।
किनकि मैले ल भनिसकेँ।
अनि बाहिर चाहिँ अनि घाम लागेर पुरै गर्मी, एकदम गर्मी बढेको छ क्या। म पनि खानु पऱ्यो। तपाईँहरू त खाइसकिसक्नु रहेछ नि। र गफाडी चाहिँ के गफ हानिराखेको छ। स्कुलबाट आउँदा बुढी बोजूकोमा छिरेछ अनि 20 रुपियाँ पैसा पनि पाएछ, चुइगम लिएर आएर त्यहाँ गफ हान्दै बस्दैछ। पढ्नुपर्छ, भोलि एक्जाम के छ।
किन
म पनि खाना खाएँ ल, अब खान्छु ल।
भोलि म्याच।
मलाई चाहिँ हातैले खानु मजा लाग्छ क्या, हातैले। साथीहरू हामीले खानासाना खाइसक्यौँ। अनि अब मेरो स्कुलको ड्युटीतिर जानु पर्यो भनेको बाहिर जानुपर्ने अवस्था आयो क्या। एकछिन अब 10-20 मिनटको लागि एकछिन गएर आउनुपर्ने भयो। अनि यस्तो घाममा त बाहिर जाने मन छैन र पनि अब जानै पर्ने बाध्यता, अब जान लागेको। अनि त्यो खाना जिउभरि पोखिएर जुठो भएर फोहोर भयो। अनि यहाँ यो कुर्ती चाहिँ चेन्ज गरेँ। अनि छिनछिनमा यहाँ लुगा फेरे जस्तो देखिँदैछ। अनि लाएर अनि जान लागेको। भन्नुहुन्छ भने बाहिर यस्तो छ, घाम लागेर यस्तो भइरहेको छ, जाने मनै छैन बाहिर, के गर्नु, हिँड्नै पर्ने हुन्छ।
फोटो खिचिदिन्थ्यौ।
अनि हल्का सनब्लक के भन्छ, हल्का लाएँ पोतेँ अलिकति घामलाई छेकोस् भनेर।
ओए
अब त्यतिकै सुड्डी भएको अनुहारमा पोतो नआओस् भनेर त्यो डर हुन्छ क्या। अनि छेक्नु त कति छेक्छ होला र, यी पोतोहरू आएर कस्तो भइरहेको छ अनुहार। अनि अलिअलि लिपस्टिक पनि लाउने गरेको छु है बाहिर जाँदा चाहिँ, अनि लगाएको छु। अनि जाने। अनि यहाँ मुन्सी चाहिँ
Stand by.
Photo खिच्नुभएको साँच्ची के
भेट्छु नै छैन।
साथीहरू भएछ भने म हामीसँग क्यामेरा पनि छ नि त, अनि क्यामेराबाट भिडियोहरू गर्नु अब जतिखेर पनि क्यामेरा निकाली राख्नु बोक्नु जहाँ पनि त्यो गाह्रो हुन्छ जस्तो लागेर अब त्यो युटिलाइजै भएको थिएन क्या। यत्तिकै हामीसँग त्यो कति वर्ष भयो पुरानो यो क्याननको क्यामेरा छ हामीसँग, तर यत्तिकै। अनि हामीले चाहिँ सोच गऱ्यौँ कि अब मोबाइलमा क्यामेरा क्वालिटी छैन, त्यो पनि एन्ड्रोइड फोन छ मेरो, के भिभो के हो, भिभोको एन्ड्रोइड फोन छ, अनि यसले नै काम चलाऊ। मैले स्टार्टिङै भ्लग स्टार्टै यहीबाट गरेको, अनि यही चलाइराखेको छु। मलाई चाहिँ यही प्यारो छ, अनि यहाँबाट गरौँ भनेर अब ट्राई गर्नु पऱ्यो, अल्छी गरेर हुँदैन नि होइन, जागेर चलाउनु पऱ्यो।
अब यहाँबाट देख्नुहुन्छ भिडियो। हेलो गर्दै
तर बोक्नु पनि यसलाई मेरो हातले त थाम्दैन होला।
त्यही भएर स्ट्यान्ड किन्नु जाँदैछौँ आज हामी। यसको लागि
पैसा कति लाग्छ, मसँग पैसा छैन।
पैसा बुझाउनुपर्छ, मगाउनु भएको
यसो भाउ होइन अर्को गरेको। अनि यो छ, अनि यसले योबाट भिडियो गर्दा कस्तो होला गाइजहरू भनिदिनु न हौ, कमेन्ट गरिदिनु न। म चाहिँ यहाँ काम मेरो ड्युटी के केले गर्दा यही केही गर्नु भएको छैन, आफू चाहिँ यहाँ चाटाक चुटुक गरेर यहाँ खाना खाने टाइम पनि हुँदैन क्या, हतार हतार खाएर यहाँ अलिअलि यो सनब्लक मात्रै अलिअलि लागेको छ।
यतिकोबाट त्यति आउँछ,
अनि यतिकै हिँड्न लाग्यो गाइजहरू, अरू त के गर्नु।
यतिबाट खिच्दा हुने रहेछ, यतिकोबाट ठ्याक्क अनुहारको फ्रेम आउँछ।
हजुर राम्रो आयो।
कहाँ टाढा देखाउँछ नि फेरि वाइड एङ्गलले यतिखेर। यतिकोबाट हुने रहेछ त्यो खिच्नु।
ट्राई गर्छौँ अब भोलिबाट चाहिँ। अनि भोलिको भ्लगहरू अनि आउनेहरू चाहिँ अब क्यामेराबाट गर्नु पर्ला। अनि कस्तो हुन्छ हजुरहरूले के सजेस्ट दिनु होला, के गर्दा कसो गर्दा राम्रो हुन्छ। तर अब राम्रो आफूसँग यस्तो क्या अहिले नै अब किन्नुपर्छ गरिहाल्नु, अब त्यो आफ्नो के भन्छ घाँटी हेरी हाड निल्नु भन्छ नि, त्यस्तै हो। अब राम्रो राम्रो ग्याजेटहरू चलाउनु गर्नु मन लाग्छ नि, के गर्नु, तर जे छ आफूमा त्यही रमाउनु पर्छ क्या।
त्यो चाहिँ निकालिराखौँ।
यो चाहिँ अब पुरानो भएको हुनाले आफूसँग भएकै सामान अब यसलाई किन युटिलाइज नगर्ने त भनेर त्यो सोच्यौँ क्या।
गिफ्ट आएको
मलाई त यो त्यो बिर्सी पनि सकेको थियो, वास्तै थिएन क्या। यहाँनिर हाम्रो मिस्टरले नि सम्झेर अनि यहाँनिर म स्ट्यान्ड किनिदिन्छु, माइक किनिदिन्छु के के भनेर भन्नुहुँदैछ। अनि तर मलाई चाहिँ अनि एभ्रिवेयर अब यो बोकेर हिँड्नु अनि भारी यताउता त्यो सम्झिन्छ क्या।
तुना निकालियो।
अनि मोबाइल त चट्ट झिक्यो आफूसँग अब जतिखेर पनि हुन्छ नि त, अनि सजिलो लाग्छ। अनि म चाहिँ मोबाइलै किन्नु पऱ्यो, आइफोन 16 प्रो म्याक्स किन्नु पऱ्यो भन्दै थिएँ कि, र पैसा छैन। सपना देखेको त्यस्तै। लु ढिलो भयो, मेरो काम छ, क्वेसनहरू रेडी गर्नुपर्ने साथीहरू। भोलिबाट हाम्रो स्कुलको पनि एक्जाम छ, अनि त्यसको लागि तयारीहरू गर्नुपर्ने, तयारी गर्दैछु।
ल भरे आएर यसको
अनि बाहिर नजानु पऱ्यो अब एकैचोटि भरे आफ्नो यहाँको ड्युटी सकेर अर्को ड्युटीमा जाँदा मात्रै बाहिर निस्किनु पऱ्यो भनेको। अनि अब यस्तै हुन्छ क्या साथीहरू, बाध्यता। अनि जान लागेको भएछ भने बाहिरको पनि भिडियो गर्नेछु साथीहरू, नत्र घरै आएर भिडियो गर्छु ल। साथीहरू हामी बाहिर बजार गएर पनि आइपुग्यौँ। अनि अब अरू के के सपिङहरू गर्नु थियो, सामानहरू लिएर आयौँ। अनि मैले चाहिँ यहाँनिर अफिसको लागि क्या यो पनि 3D वाला रहेछ क्या, फेरि 3D picture यो पनि ल्याएर आएको छु। मलाई सनफ्लावर मनपर्छ। अनि यो चाहिँ एकछिन छोरा देखाउँछ, यो चाहिँ ठिकै राम्रो लागेर यो पनि ल्याएँ।
अब म यो सनफ्लावरलाई पनि निकाल्छु,
अनि 2 बजे पछि 2 बजीबाट हाम्रो छुट्टी हुन थाल्छ नि त। अनि नानी बाबुहरू चाहिँ अब जाँदै हुनुहुँदो रहेछ। अनि अब 2 बजीदेखि हाम्रो 3 बजीभित्र चाहिँ गइसक्नुहुन्छ क्या नानी बाबुहरू। यहाँ यति नै रहनु भएको छ।
निकाल्दैछु म।
अनि 2:30 भइसकेको रहेछ, ढिलो पो भएछ है साथीहरू भन्दै यता काम छ भएछ मलाई। यो टाल्नु पऱ्यो। अनि भित्तामा टालेर कस्तो देखिन्छ अनि म हजुरहरूलाई रिजल्ट देखाउँछु ल।
3D नि कस्तो 3D जस्तै।
ढ्याङट्याङ साथीहरू यस्तो भयो, 3D वाला रहेछ क्या यो फ्लावर पनि। अनि यस्तो यस्तो छ, यस्तो देखिँदैछ। अनि अलि ठुलो हुन्छ होला भनेको त यो भित्तालाई सानो भयो, ठिकै छ। अनि मलाई सनफ्लावर, फ्लावरमा सनफ्लावर एकदम मनपर्छ क्या, यस्तो देखियो। यहाँ त यो भित्ताहरू खाली खाली थियो क्या, के गरौँ के राखौँ भन्दै थिएँ। अनि मलाई चाहिँ गौतम बुद्धको पिक्चर पनि राख्नु मन थियो, अनि त्यो पनि छ भने ल्याउनु पऱ्यो भनेको थिएन क्या। यही किन्छु यही गर्छु भनेर त गएको थिएन। अनि अरू सामानहरू लिनु थियो। अनि त्यहाँ चाहिँ च्याप्प देखेँ, अनि मैले छानेर ल्याएको थिएँ। अनि यहाँ अर्को यता छ, यो चाहिँ यतिकै फ्लावर, यो पो झन् राम्रो देखियो त है, उज्यालो। धेरै मन परेर चाहिँ मैले यो ल्याएको हो। अनि भित्र अलिक डार्क देखियो, भित्र अलिक डार्क देखियो, तर अनि यो चाहिँ कस्तो उज्यालो देखेको क्या, एट्र्याक्टिभ। घर जाने हो? यहीँ बसौँ मिससँग, जाने कि यहीँ बसौँ? हजुर घर जाने? को आउनुहुन्छ लिन? मामु?
बाई बाई गरिदेऊ न नानी, बाई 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 नानी नानी नानी। मोटु यो गाला स्याउ जस्तो गाला छ त। Say bye bye bye, see you tomorrow. दिनको 3 बजिसक्यो, 3:15 भयो, छुट्टी भइसक्यो हाम्रो। मिसहरू गइसक्नुभयो, नानी बाबुहरू घर गइसक्नुभयो, अनि मेरो पनि अब छुट्टी भयो। अनि अब चाहिँ हाम्रो फेरि 4 बजीबाट उता नेक्स्ट ड्युटी हुन्छ। अनि म अब माथि जान्छु। अनि गएर अनि अघिनिर हामी बाहिर जुन कामले गएको थियौँ नि, अनि अब हामीले अब क्यामेरालाई पनि अब चलाउने, क्यामेराबाट भिडियोहरू बनाऊँ भनेर हाम्रो सल्लाह भयो लोचनसँग। अनि क्यामेरा स्ट्यान्ड किनौँ भनेर हामीले अब त्यति महँगो खाले होइन, ठिक्कको, अनि एउटा ह्यान्ड स्ट्यान्ड ल्याएको छौँ। अनि अब त्यसले चाहिँ अब कस्तो के काम गर्छ अनि कस्तो छ हजुरहरूलाई पनि देखाउने छु। अनि अब म यहाँनिर मेरो अफिस बन्द गरेर म चाहिँ अब उता जान्छु अनि हजुरहरूलाई देखाउँछु ल के कस्तो हुन्छ। अनि हजुरहरूले अनि सल्लाह सुझाव अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। म अब गएँ। त्यहाँ यहाँ आउँदा गल्यो साथीहरू, यस्तो गर्मी भएर होला जिउहरू खत्रक्क गलेर केही गर्नु जस्तो लाग्दैन क्या। अनि यो चिज पनि हामीले आजको सपिङमा यो पनि पर्छ साथीहरू। यो चाहिँ गीत एकछिन अफ गर्नु, एकछिन अफ गर्नु न। यो चाहिँ हामीले भन्दा मैले यो अस्तिबाट किन्ने किन्ने भन्दै थिएँ कि, अनि यो चाहिँ मलाई किन चाहिएको भन्दा स्कुलमा अब बच्चाहरूलाई नचाउन अनि आफू पनि नाच्न के के को लागि चाहिँ यो सानो अब सस्तोको, यो सस्तैको हो, अनि यस्तो किनौँ भन्दै थिएँ। अनि उहाँजीलाई चाहिँ फेरि महँगोको चाहिने अरे के, पहिला हाम्रो महँगोको ब्रान्डेड त्यस्तो
महँगो होइन म अनि राम्रो भन्छु, अनि राम्रो त अनि कहाँ अनि राम्रो,
राम्रो होइन, बच्ने भए मलाई हुन्थ्यो।
तर यो पनि not bad,
राम्रै छ, साह्रै महँगो पनि होइन, ठिक्कको दामको हो नि त। तपाईँले नबजाउनु न, छ्या कपिराइट लाग्छ के, यस्तो बन्द गर्नु, ए कपिराइट लाग्छ त्यतिको लागि।
दामी पर्छ।
अनि मैले चाहिँ अस्तिबाट अब त्यो आवश्यकता छ भनेर किन्नु पर्यो भन्दै थिएँ, अनि त्यही जुरेको थिएन। अनि पहिले हाम्रो JBL थियो नि त, राम्रै बाटो थियो, अनि त्यो चाहिँ पुरानो पनि भयो। अनि अब समयअनुसार चेन्ज भएर के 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 भन्छ, धेरै वर्ष पुरानो थियो, अनि त्यो पुरानै भएर गयो, कहाँ गयो अहिले त्यो पनि थाहा छैन। अनि किन्ने नै भनेर सोचमा थिएँ म, यो हाम्रो मलाई मेरो स्कुलको लागि चाहिँ चाहिने चिजै हो, सो अनि ल्याएँ मेरो चोइसको।
10, 9, 11,
अनि तपाईँले किन्नुभएको के, तपाईँले रोज्नुभएको
फुटबल हो, फुटबल
11देखि
के भन्छ, क्यामेरा स्ट्यान्ड नै भन्छ होइन, स्ट्यान्ड हो कि के,
स्ट्यान्ड हो।
11देखि 10, 9,
क्यामेरा स्ट्यान्ड नै हो। अनि यो क्यामेराको लागि चाहिँ हामीले यो ल्याएर आएको छौँ क्या।
7।
यो कतिको काम लाग्ने अनि कतिको दर हुन्छ, हजुरहरूले चलाउनु भएको छ भने भनिदिनुहोस् न
दर त त्यस्तै हो, तर सजिलो चाहिँ एकदम सजिलो हुन्छ।
हजुरहरूलाई। मलाई चाहिँ यो क्यामेराको वेट धेरै हुन्छ अब, ए उसको अरू पार्ट्सहरूसँग चाहिँ रहेछ, ठिकै सजिलो हुने रहेछ क्या। अनि अब यो क्यामेरा यसरी के भन्छ मोबाइलले यस्तो तेर्साउनु त लाज लाग्ने, अप्ठ्यारो यस्तो क्या। अहिले चाहिँ अब फ्यामिलीको उहरूसँग अनि आफ्नै घरमा मलाई त्यस्तो लाग्थेन।
अब यसको अब रिभ्यू, यसको र त्यसकोमा रिभ्यू ल, कुन राम्रो आउँछ अब सँगै गरौँ न,
अनि बाहिरतिर जाँदा गर्दा चाहिँ मोबाइलले यस्तो निकाल्नु लाज लाग्छ, लाग्यो भन्दा पनि अलिक कस्तो त्यो क्या बानी नभएर अर्कै लाग्छ। अनि अहिले घरमा चाहिँ केही लाग्दैन। अनि अब भोलिबाट चाहिँ ट्राई गरौँ ल त्यहीबाट।
अब ट्राई गरौँ न त्यसको र यसको कस्तो क्वालिटी आउँछ भन्ने।
अनि हामी अब साथीहरू क्यामेराबाट भिडियो पनि बनाइयो, अनि टिकटक भिडियो पनि बनाइयो, अनि यो स्पिकरबाट यहाँ गीत बजाएर हामी नाच्दै पुरा रमाएर बस्दै पनि छौँ।
यसरी हान्ने, यसरी।
यस्तो छ, कस्तो क्लियर के। अब यो भनेको मोबाइल त्यो बोल्ने अब त्योको लागि मात्रै हो नि त मेन। अब क्यामेरा भनेको क्यामेरा नै हो नि।
क्यामेरा भनेको क्यामेरा नि मेरो मोबाइल यस्तो छ क्या, नक्कली आइफोन यस्तो छ। अनि यस्तो छ है। अब भोलिबाट त्यो चलाउने, अनि त्यो चलाउने बानी भएपछि त, अब बानी भएपछि त त्यस्तो गाह्रो पनि पर्दैन। अहिले नचलाएर त हो।
अब यस्तो एउटा यहाँ माइक्रोफोन चाहियो, माइक्रोफोन छ कि त्यसले काम गर्दैन रहेछ, त्यो चाहिँ मोबाइलको लागि मात्र, यसको लागि छुट्टै माथि एउटा एडाप्टर हुन्छ,
माइक्रोफोन छ त। ए हो, हामीले चाहिँ यो यसको नि सेटसँगै माइक्रोफोन के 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 थियो, तर
त्यो चाहिँ मोबाइलको लागि मात्रै युज हुन्छ। फुटबल
रेकर्ड छ, भइरहेछ।
रेकर्ड भइरहेछ त,
हेलो हेलो,
त्यसको र यसको भिडियो दुइटा सँगै राखिदिने हो, कम्पेयर गर्ने हो, कुन राम्रो आउँछ ल।
हो हो, होइन यो गर्ने, मेरो त यो एडिट आदि भइसकिसक्यो।
अनि त्यहाँ कपी गरेर भिडियो थोरै क्लिप।
मेरो च्यानललाई यसरी नै माया साथ सपोर्ट दिनुहोला, प्रवीणा राई बेगुनिया च्यानललाई। अनि अब चाहिँ अब हाम्रो म त लान दिन्न, म लान दिन्न, त्यो मेरो कामको लागि ल्याएको, तपाईँको यो चलाउनु।
अब यो होटेल लाने हो फुटबल बोकेर, म बोकेर जाने हो यसरी।
अनि यो यहीँको लागि हो।
त्यहाँनिर उ छ हौ, ओटिटीहरू छ क्या,
अनि अब हामी हाम्रो अर्को ड्युटीतिर जान्छौँ। अनि अहिले नै अब भिडियोलाई चाहिँ इन्ड गर्नु पऱ्यो, अपलोड पनि गरिहाल्नु पऱ्यो। अनि हामी अब उता गएर व्यस्त भइन्छ, भरे के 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 हुन्छ क्या, अनि ढिलो हुन्छ, 6 बजी 7 बजी गर्दै कति बज्छ। अनि मेरो चाहिँ टार्गेट छ कि कहिले 4K पुग्छ भन्ने मात्रै छ, छिटो पुरा हुन्छ। अनि डेली भ्लग बनाइराखेको छु, जे अब मेरो डेली लाइफमा के गरिराखेको हुन्छु त्यस्तैहरू नर्मल्ली त्यस्तै भिडियोहरू लगाइराखेको हुन्छु। अनि हजुरहरूले माया साथ दिनुहोला भन्न चाहन्छु। अनि अब हामी बाहिर गएको बेला अनि राम्रो राम्रो भिडियोहरू लाउनेछु, खिच्नेछु, लाउनेछु। अनि अब हामी छिटै इक्जाम पछि यहीँ त हेर्दै बोलिरहेको छु त
उता क्यामेरामा हेरेर बोल्नु नि, कहाँ कहाँ तिमीले क्यामेरामा हेरेकै छैनौ, यहाँ पो हेर्ने हो त,
हो, यहाँ कि उता कि यहाँ हेर्ने
यहाँ हेर्नु, यहाँ यहाँ यो त कहाँ उ पो त, त्यो त स्क्रिन मात्र हो बे।
के हो? हो ला
यहाँ चाहिँ हेर्नु, यहाँ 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 हेर्नु, यहाँ।
बिचमा ला, म पो कस्तो प्र्याङ्क भइरहेको
यसरी यतै हेरिराखेको छ उसले, त्यहाँ हेर न क्यामेरामा चाहिँ।
अहिले देखियो।
अहिले चाहिँ
भनेपछि यहाँ हेर्नुपर्ने रहेछ, मैले यता हेरेपछि अनि हुन्छ त। तर होइन, यो फर्स्ट हो त, अनि फर्स्ट हो नि त, आजबाट सुरु हुँदैछ। अनि अब मोबाइलबाट गरेको र अनि यो कम्पेयर गरिदिनु होला।
स्क्रिनमा हेरेर बोल्दैछ,
अनि कस्तो छ, मैले कुनबाट भिडियो बनाउँदा बेटर हुन्छ हजुरहरूले कमेन्ट गर्नुहोस् ल भन्दै अनि आजको लागि चाहिँ यति नै भिडियो। भोलिबाट यो क्याननबाट चाहिँ हामी भिडियो बनाउने छौँ। अब त्यसको लागि चाहिँ यहाँ मेरो बुढाले सपोर्ट गर्नुपर्ने हुन्छ, सबै गरिदिनु, सपोर्ट गरिदिनु।
सेटअपहरू गरिदिँदैछु।
अनि म अझै अगाडि बढ्नेछु। अनि के भन्छ, एउटा छोरी मान्छे सक्सेसफुल हुनमा छोरा मान्छे ब्याक साइडमा चाहिँ छोरा मान्छेको फुल सपोर्ट हुन्छ। अनि त्यहीमा मेरो बुढा पनि पर्नुहुन्छ। आजलाई यति नै, बाई बाई साथीहरू।